नमस्कार, म अर्जुन ज्ञवाली। भारत एउटा दक्षिण एसियाको सीमापार आतंककारी देश हो। आफ्नो देशमा आतंककारीहरू पालेर छिमेकमा यसले जहिले पनि अस्थिरता सिर्जना गरेको छ र त्यो अस्थिरता मार्फत छिमेकीलाई यसले सताइरहेको छ, चाहे त्यो बङ्गलादेशमा होस्, नेपालमा होस्, श्रीलङ्कामा होस्, मालदिप्समा होस् या भुटानमा। यति बेला नेपालको राजनीति जुन रूपमा जेनजी आन्दोलनले इन्डियनबाट हाइज्याक गरेर पश्चिमातर्फ पुर्याएको छ, यसले अब त्यो इन्डियनहरूले हिजो नेपालमा जो चलाएको सीमापार आतङ्कवाद, त्यो चाहे कङ्ग्रेस होस्, चाहे बीजेपी होस् या आरएसएस, यो तत्त्वले चलाएको सीमापार आतङ्कवाद अब इन्डियातर्फ नै सोझिने सम्भावना बढी देखिँदैछ। किनभने हिजोको पश्चिमाहरूसँग गठबन्धन गरेर नेपालमा चलाएको, चाहे 46 सालको कथित लोकतन्त्र नामको नाकाबन्दी लगाएर ल्याएको सीमापार आतङ्ककारी सत्ता होस् या 62-63 को सीमापार आतङ्ककारी सत्ता 12 बुँदे मार्फत ल्याएको, यसलाई पश्चिमाहरूले हाइज्याक गरेको अवस्था छ र यो अवस्थामा अब जेनजी मुभमेन्ट भारततर्फ लक्षित हुनेछ, बङ्गलादेश, श्रीलङ्का र नेपालमा जस्तै। त्यसमा को प्रयोग हुनेछ? त्यसमा प्रयोग विगतमा जो भारतले सीमापार आतङ्कवाद चलाएको थियो, चाहे शीतयुद्धकालको कङ्ग्रेस सीमापार आतङ्कवाद होस् या विगतको 52 सालपछिको माओवादी सीमापार आतङ्कवाद होस् या पछिल्लो चरणमा मधेसको नाममा चलाएको सीमापार आतङ्कवाद, अब यो भारततर्फ नै केन्द्रित हुनेछ। जस्तो 62-63 पछि विशेष त माओवादी सीमापार आतङ्कवाद 12 बुँदे सम्झौतापछि जब अब उनीहरूले त्यसलाई राजनीतिक रूपमा कलर दिए, त्यसपछि नेपालमा एउटा अन्तरिम संविधान बन्यो 2063 साल माघ 1 गते। त्यसलाई माइती घरमा जलाउँदै माघ 5 गते त्यसलाई माइती घरमा उपेन्द्र यादवले जलाएर मधेस मुभमेन्ट सुरु गरे, जो लाहानमा जसरी अहिले 18 देखि 28 वर्षका बालकहरू, बच्चाहरू, युवाहरू ओली देउवा सरकारले नरसंहार गर्यो, त्यति बेला रका दुईजना एजेन्ट, एउटा राम कार्की, अर्को मातृका यादव, लाहानमा 4 वर्षीय बच्चाको हत्या गरिसकेपछि कथित मधेस मुभमेन्ट उठाइयो, त्यो मधेसी उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमका नाममा। त्यो के भन्दा इन्डियन सीमापार आतङ्कवाद नै थियो, भारतीय सीमापार आतङ्कवाद होइन। अब यहाँ आरएसएसका गुन्डाहरूलाई, आरएसएसका लठैतहरूलाई होइन, यिनीहरूलाई योभन्दा चित्त दुख्ला होइन, त्यो सीमापार आतङ्कवाद बीजेपीले नै चलाएको थियो। चाहे बीजेपीका रक्षा मन्त्री जर्ज फर्नान्डिसले माओवादीले हतियार दिएर चलाएको सीमापार आतङ्कवाद होस् या आरएसएसले चलाएको सीमापार आतङ्कवाद, अब यो हाइज्याक गर्यो। जस्तो यो अहिलेको नेपालको जेनजेड मुभमेन्टले यसलाई हाइज्याक गरेपछि यो अब भारत लक्षित छ र त्यो भारत विभाजनको तहसम्म जान सक्छ। जस्तो के छ भने यो 80 भन्दा अगाडिको डाटा, विक्रम सम्वत यो 80 भन्दा अगाडि डाटा, यो 2 वर्ष पहिलाको मलाई छैन। यो डाटा अनुसार नेपालभरि रहेका 109वटा सशस्त्र समूहहरूमा करिब 90वटा समूह तराईका जिल्लामा क्रियाशील छन् है। तराईका जिल्लामा क्रियाशील छन् 90वटा समूह र त्यस्ता समूहमध्ये 70वटा विशुद्ध आपराधिक, यो सबै इन्डियनले चलाएको छ क्या। किनभने जस्तो हामीले सीमा नियमन गर्ने कुरा पनि उसले मान्दैन, खुला सीमा चाहिँ नियमन गरौँ भन्दा पनि मान्दैन होइन। अनि के भन्छ, अनि उसले के गर्छ, सीमापार आतङ्कवाद चलाउँछ। अनि प्रोपागन्डा के गर्छ भन्दा जस्तो भुटानीहरू भुटानबाट आए, भुटान फर्कन दिँदैन होइन, नेपालमै रहे। जस्तो रोहिङ्गाहरू बङ्गलादेशबाट आए, बङ्गलादेश फर्कन दिँदैन, नेपालमै तपाईँको छिराउँछ। यो सीमापार आतङ्कवाद इन्डियाले चलाइरहेको छ। त्यसमध्ये 70वटा विशुद्ध आपराधिक, 28वटा आपराधिक धार्मिक राजनीति र 11वटा राजनीतिक प्रकृतिका रहेको सार्वजनिक भएको छ होइन। अब यस खालका सङ्गठनहरू होइन। अब यस खालका सङ्गठनहरू अब स्वयं अब किनभने अब हाइज्याक त भारत पश्चिमाले गर्यो यो मुभमेन्ट त अब भारततर्फ केन्द्रित हुनेछ। त्यो अवस्था के हो भन्दाखेरि भारत टुक्रिने पोजिसनमा जाने हो। जस्तो कुनै समय त्यति बेला एक समय गृहमन्त्री भीम रावल हुनुहुन्थ्यो। तत्कालीन गृहमन्त्री भीम रावलका पालामा आन्तरिक सुरक्षाका तीन निकाय प्रहरी, सशस्त्र राष्ट्रिय अनुसन्धान विभाग क्षमता वृद्धि गर्ने र आवश्यक साधन स्रोत जुटाउने र जनशक्ति थप गर्ने सम्बन्धमा 5 अरब खर्चिने गरी विशेष सुरक्षा योजना 2066 सालमा निर्माण गरिएको थियो। जति बेला भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो, प्रहरी र सशस्त्रमा केही जनशक्ति थप्ने बाहेक योजना पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। गृहमन्त्री बनेपछि विजय कुमार गच्छदारले पनि गृह प्रशासन सुदृढीकरण योजना 2068 निर्माण गरेका थिए, तर करिब 22 अरबको पछिल्लो महत्वाकांक्षी योजना त्यो के भन्दा दस्तावेजमा सीमित रह्यो, त्यो घुसखानामै सीमित रह्यो, त्यो कार्यान्वयन भएन होइन। सम्भवतः त्यो कार्यान्वयन भएको भए अहिले जेनजेड आन्दोलन जस्ता आन्दोलनहरू हुँदा त त्यो त के भन्दा प्रहरीको नियन्त्रणमा हुन सक्थ्यो। जस्तो प्रहरीको नियन्त्रणभन्दा यो आन्दोलन बाहिर किन गयो होइन? सुरक्षा निकायभित्र एनजिओ चलाएका छन्, लोकतान्त्रिकरण भनेका छन् होइन। जस्तो यस किसिमको यो कार्यान्वयन के यिनीहरूले किन गरेन भन्दा यो कार्यान्वयन गर्दाखेरि त के भन्दा अब राष्ट्रिय कमान्डमा हुन्छ। त्यस्तै आज जस्तो जेनजेड आन्दोलन किन त्यो तपाईँको प्रहरीको नियन्त्रणभन्दा बाहिर गयो? त्यसैले अब ती सशस्त्र समूहहरू अब स्वयं जो भारतले सीमापार आतङ्कवाद चलाएको थियो अब त्यो भारततर्फ केन्द्रित हुन्छ, यो निश्चित छ। किनभने उत्तर प्रदेश र बिहार नै अब सबैभन्दा गरिबी भएको ठाउँ पनि हो त्यो, र त्यो एउटा अब पश्चिमाहरूको खेल्नको निमित्त मलिलो भूमि पनि हो उत्तर प्रदेश र बिहार होइन। र जो खुल्ला जो सीमापार आतङ्कवाद चलाएर नेपाललाई अस्थिर बनाएर नेपालको सुरक्षा आफूमा केन्द्रित गर्ने इन्डियन कालो अङ्ग्रेजको जो एउटा साँगुरो चिन्तन थियो, अब नेपालको सत्ता पश्चिमाहरूलाई हाइज्याक गरिसकेपछि अब जाने त्यतै होइन। यहाँ प्रश्न गणतन्त्र राजतन्त्रको कुरै होइन, यो त एउटा तपाईँको के भन्दा त्यो फोबिया तपाईँको सिर्जना गरिएको। मुलुकका विभिन्न भागमा क्रियाशील सशस्त्र समूह, सङ्गठन र तथा मोर्चाहरूका सम्बन्धमा के भन्दा यो करिब 80 भन्दा अगाडि, 80 सालभन्दा अगाडिको प्रतिवेदन हो। गृह मन्त्रालयले तयार पारेको एउटा प्रतिवेदनमा विशुद्ध आपराधिक सूचीका समूहमा जस्तो मधेस राष्ट्र जनतान्त्रिक पार्टी क्रान्तिकारी, जनतान्त्रिक तराई मुक्ति मोर्चा आनन्द समूह, जनवादी गणतान्त्रिक तराई मुक्ति मोर्चा Sanjay Chauhan, national army Nepal Sangram Singh, Ajingar X Terai commando force, Janatantrik Terai Mukti Morcha Tufan समूह, तराई टाइगर, तराई बागी, तराई आर्मी, तराई जनमुक्ति क्रान्तिकारी पार्टी, तराई आजाद पार्टी, मधेसी जागरण मुक्ति मोर्चा, तराई मधेस क्रान्तिकारी दल, तराई संयुक्त जनक्रान्ति नेपाल पार्टी, मधेस टाइगर मुन्नाभाइ समूह, तराई कन्ट्रोल, तराई पुत्र, नेपाल पिपल्स आर्मी, मधेस संयुक्त क्रान्ति पार्टी नेपाल, तराई क्रान्तिकारी सेना, तराई मिलिटरी मोर्चा, तराईयन लिबरेसन कमान्डो जनक्रान्ति पार्टी, तराई राष्ट्रिय मुक्ति सेना, इन्टरनेसनल तराई टाइगर्स, तराई जनमुक्ति सेना, मधेसी मिसन जनतान्त्रिक मुक्ति मोर्चा, म्याड आर्मी। यो तराईमा मात्रै भएका है, मैले भनेको छु, यो तराईमा मात्रै भएका होइन। जस्तो यहाँ अहिले आरपी सिंह जस्ता रका एजेन्टहरू यहाँ आएका छन् नि, इस्लामिक फोबिया खडा गरेर, अझ यिनीहरूले बढी चाहिँ तपाईँको के भन्दा रोहिङ्गा फोबिया, त्यो रोहिङ्गाभित्र पनि त इन्डियन नै हो। अर्को समूह छ यहाँ आरएसएसको समूह, जस्तो यो तपाईँले पशुपतिको उसमा जाँदा त्यो हिन्दू स्वयंसेवक सङ्घ भन्ने छ, त्यहाँ सबैभन्दा धेरै जाने शेखर कोइराला र अरुण सुवेदी, यो बुझिराख्नुहोस् है, सबभन्दा बढी त्यो कार्यालयमा जाने, त्यहाँ पनि हाम्रा मान्छे छन्, हामीले सबै के भन्दा रेकर्ड ल्याएका, हामी पनि त्यत्तिकै बसेका छैनौँ होइन, त्यत्तिकै बसेका छैनौँ। मुक्ति युद्ध यहाँ सुरु हुँदा यस्ता मान्छेहरू पनि सुरक्षित रहँदैन, किनभने यो देश त्यसै बनेको होइन, होइन? यो पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जाको मुलुक होइन, यो 4 वर्ण 36 जातको फुलबारी हो भनेर त्यसै भनेको होइन, यो त्यसै बनेको देश होइन, होइन? यो मजाक होइन। यहाँ इन्डियनहरू जुन रूपमा खेलेका छन् यो मजाक होइन। अब यसको परिणाम इन्डियन सीमापार आतङ्ककारीहरूले नै पाउँछ। यो नरेन्द्र मोदी, अमित शाह, आदित्यनाथहरूले पाउँछन् यो नेपालमा धेरै खेलेको चाहिँ परिणाम, होइन? यो कान खोलेर सुन आरएसएसका अनुचरहरूले, पशुपतिमा रहेको हिन्दू स्वयंसेवक नामको आतङ्ककारी, सीमापार आतङ्ककारी गिरोहले यो राम्रो गरी सुन्नुहोस्, होइन? यो पशुपतिनाथको देश हो, गोरखनाथको देश हो, भैरवनाथको देश हो, चन्दननाथको देश हो, होइन? यो रतननाथको देश हो। यो राम्रो गरी हेक्का राख। यो इस्कोनको भूमि होइन, यो साई बाबाको भूमि होइन, यो राधे राधेको भूमि होइन, यो हरे राम हरे कृष्णको भूमि होइन, यो मुस्लिमहरूको भूमि होइन। उनीहरू भनेको नाथान्त परम्परा, जस्तो मुस्लिम यहाँ रहेको नाथान्त परम्परा अनुसार रहेको, जस्तो आज तपाईँको पीरपाटी छ त्यहाँ मुस्लिम छ, रतननाथ मठ छ त्यहाँ मुस्लिम छ, होइन? यो हेक्का राख। त्यस्तै मधेसी मुक्ति सङ्ग्राम, नेपाल गणतान्त्रिक गुप्तचर युवा टाइगर, राष्ट्रिय समानान्तर ज्वालामुखी पार्टी, तराई जनतान्त्रिक मुक्ति मोर्चा, जनशक्ति क्रान्तिकारी पार्टी, मधेसी ब्ल्याक फोर्स, मधेसी अङ्गरा समूह, महान मधेस जनक्रान्ति पार्टी, रणवीर सेना नेपाल, मधेस तराई मुक्ति मोर्चा, alliance of Terai, Nepal defence army, Madhes नियन्त्रण समूह, भीषण हिमाली बाघ, जनतान्त्रिक तराई मुक्ति मोर्चा अभिषेक, डाइनासोर जनतान्त्रिक तराई मुक्ति मोर्चा Himmat Singh, Madhesi special force Sakal, national terrorist encounter Nepal people's army Pushkar, Madhesi special force wolf Nepal, Bharat Rai समूह, गन सङ्गठन कोब्रा ग्रुप मधेस सेना, मध्य तराई कमान्डो फ्रन्ट, सहनशाह, नेपाल आत्मघाती सेना समूह उदय, the Republic Madhes सङ्गठन आजाद, डायनासोर एक्स तराई क्रान्ति, मिलिट्री मोर्चा, तराई मुक्ति ब्रिगेड नेटवर्क, तराई ल्यान्ड मुक्ति मोर्चा, तराई सम्राट पहाडी मुक्ति मोर्चा, सशस्त्र गर्जन सेना, गणतान्त्रिक यङ टाइगर ग्रुप र तराई कमान्डो लिग, करेबियन डग र तराई टाइगर्स। यो 2070 सालभन्दा अगाडि गृह मन्त्रालयले तयार पारेको यो प्रतिवेदन हो। तराईमा यति सशस्त्र समूह यो सबै इन्डियनहरूले चलाएको होइन, यो सबै के भन्दा इन्डियन सीमापार आतङ्कवाद हो, भारतीय सीमापार आतङ्कवाद होइन। र त्यो नागरिकता ऐन मार्फत यस प्रकारका अब समूह जो छन्, यस प्रकारका गतिविधि गर्नेहरू जो छन्, त्यो नागरिकता ऐन मार्फत उनीहरूलाई नागरिकता दिएको छ। त्यसकारण त्यो जस्तो नागरिकता ऐनमा पश्चिमाहरू पनि र इन्डियनहरू पनि एकै ठाउँ हुनुको कारण चाहिँ त्यो हो। जस्तो 62-63 पछि शान्ति प्रक्रिया, माओवादी सीमापार आतङ्कवाद आतङ्ककारीहरू जो 84 सिट गिरिजाले दिएको अब उपहार लिएर संसदभित्र छिरे, पुनर्स्थापित संसदभित्र संविधान कानुन नियम विपरीत। त्यसपछि जब अनमिन नेपालमा आयो, अनमिन नेपालमा आइसकेपछि जो तराईमा जुन अनमिनको गतिविधि देखियो होइन, त्यति बेला चीनमा राष्ट्रपति हुजिन्ताओ हुनुहुन्थ्यो, नेपालमा प्रधानमन्त्री माधव कुमार नेपाल थिए। यो गतिविधि अनमिनले हतियार यी समूहहरूलाई सप्लाई गरेको कुरा चिनियाहरूले इन्डियनहरूलाई सुझाइसकेपछि अनमिन हटाइएको थियो। त्यति बेला बुझ्नु, अनमिन फिर्ता भएर गएको थियो। त्यो आक्रोश थियो अमेरिकनहरूले, किनभने अनमिन संसारमा फर्केको इतिहास त थिएन। उनीहरूले त्यो फुलफिल गर्नका निमित्त विविध कोणबाट, जस्तो एमसिसी मार्फत त्यही अनमिन मार्फत जो उनीहरू सुरक्षा रणनीति अनुसार पस्न खोजे नि होइन, एमसिसीमा उनीहरू आइपिएस जोडेर आएको कारण त्यो हो। भने यो एमसिसीका समर्थक भनेको को हो नि? त्यही हो उनीहरू एमसिसी मार्फत उनीहरू जो सुरक्षात्मक रूपमा आए होइन, त्यो ठ्याक्कै उनीहरूले अनमिन फिर्ता भएको त्यो जो रणनीति थियो त्यो फुलफिल गर्न उनीहरूले एमसिसी मार्फत खोजेका थिए। त्यसमा उनीहरू आइपिएस सुरक्षा रणनीति जोडेर आउनुको कारण यो थियो। त्यसकारण यो एमसिसीका समर्थकहरू र एमसिसीको विरोध गर्नेलाई चिनिया चौकीदार भन्ने ती अपराधीहरू र त्यस्ता अपराधीलाई मिडियामा ल्याएर चाहिँ यहाँ चाहिँ के भन्दा भ्रमपूर्ण समाचार सम्प्रेषण गर्ने पत्रकारहरू अबको आन्दोलनमा यिनलाई खरानी बनाउनु पर्ने पहिलो, किनभने सबभन्दा खतरनाक छ कि यहाँको फन्डिङ तपाईँको डलर मडी र आइसी मडीहरू होइन, यो डलर मडी पत्रकारहरू र यहाँका आइसी मडी पत्रकारहरू होइन सबभन्दा खतरनाक छन्। तपाईँले मैले नाम लिइनँ यो होइन, किनभने हामीले त एक एक रेकर्ड राखेका छौँ नि, यी कसरी त तपाईँको चाहिँ क्रियाशील रहेका छन् भन्ने कुरा हामी चाहिँ अनभिज्ञ छैन, हामी पनि त्यत्तिकै बसेका चाहिँ छैन। मैले यो अहिले जति पनि तपाईँको तराईका सशस्त्र समूहहरूको नाम भने, अब यो सरकार त के भन्छ दलाई लामाको समर्थन छ, दलाई लामाको शुभकामना आयो, दलाई लामाको शुभकामना मात्र होइन, दलाई लामाको मन्त्रीको पनि शुभकामना। यो इन्डियनहरू यसलाई रमाइलो माने होला नि, एन्टी चाइनिज उसमा बन्यो भनेर। अब टुक्रिने इन्डिया नै हो, त्यो इन्डियनले रोपेको सीमापार आतङ्कवादका कारण होइन। यहाँ त यस्तो छ, यहाँ त यो कुरा उठाउने बित्तिकै त तपाईँ के भन्दाखेरि जस्तो यहाँ इन्डिया विरोध कसले चलाएको छ, इन्डियनले आफै चलाएको छ। यो कम्युनिस्ट कम्युनिस्ट भन्छन्, यहाँका कम्युनिस्ट कसले चलाएको, माओवादी कसले चलाएको, चाइनिजले चलाएको होइन। भारतीय विस्तारवाद भनेर चाहिँ नि तपाईँको चाहिँ भारतमा मोहन विक्रमदेखि पुष्पलालदेखि लिएर माओवादीहरूलाई संरक्षण चाहिँ कसले दिएको, चाइनिजले दिएको होइन। अनि उसलाई कम्युनिस्ट देखाउँछ क्या यो होइन। अबको यो हेर्नुहोस् है, एकातर्फ तराईका यी समूहहरू यो पनि भारत केन्द्रित हुन्छ, अर्कोतर्फ तपाईँको चाहिँ टिबेटियनहरू, किनभने अब हिमाचलमा त दलाई लामा छन्। अब यो के हुन्छ भन्दा भारत टुक्राइसकेपछि होइन उनीहरू जस्तो अब किन भन्दा चिन स्ट्रङ छ क्या, चिन स्ट्रङ भएको हुनाले चिनमा चाहिँ खेल्नै सक्दैन। चिन तपाईँको जातीय रूपमा पनि त्यत्तिकै बलियो छ, एउटै जाति 90% छ। हेर्नुहोस् मङ्गोल भनेको त के हो र, जम्मा तपाईँको चाहिँ नि 2-4% मङ्गोल त हो नि, 90% त हान जाति छ। तपाईँले रेकर्ड जस्तो चिनिया कम्युनिस्ट पार्टीकै तपाईँले सचिवालयदेखि सेन्ट्रल कमिटीभित्र हेर्नु हो भने एकजना मङ्गोल छ, अरू सबै हान जाति छ। उनीहरू जाति, भाषा, संस्कृति होइन, सभ्यता सबै कुराले उनीहरू बलिया छन्। त्यसकारण चिनियाहरूको लागि समस्या। अब इन्डियनको त केही पनि छैन नि त। यो मुभमेन्ट कहाँसम्म जान सक्छ भन्दा उनीहरूले तिब्बतलाई अलग गर्न नसकेको अवस्थामा भारत छिन्नभिन्न बनाउँदाखेरि जो अहिले हिमाचलमा छन् नि त्यो दलाई लामाको राज्य हुन सक्ने सम्भावना रहन्छ क्या। यो चाहिँ हेरिराख्नु होला। जो निर्वासित तिब्बती धार्मिक नेता दलाई लामा अहिले हिमाचलमा छन् त्यो दलाई लामाको राज्य हुन सक्छ, तर त्यहाँ मार्फत ग्रेटर तिब्बतको उनीहरूले चाहिँ अर्को मुभमेन्ट चाहिँ चलाउन सक्छ। यता उत्तर पूर्वी राज्यमा मणिपुरहरू त त्यो हुँदै भयो, त्यो तपाईँको उनीहरूले क्रिस्चियन स्टेट बनाउने चाहिँ के भन्दा खेल अन्तर्गत त्यहाँ त खेल भइरहेकै छ, मणिपुर, आसाम त्यो क्षेत्रमा होइन। अब यता खालिस्तान त तपाईँहरूले देखिराख्नु भएको छ, चलिरहेकै छ। किनभने खालिस्तानी नेता गुरुवत सिंहलाई त ट्रम्पले आफ्नो शपथ समारोहमै बोलाएर चाहिँ के भन्दा खुल्ला सन्देश दिएका छन्। त्यहाँ त खालिस्तान स्वतन्त्रता जिन्दाबाद भनेर नारै लागेको छ। भनिसकेपछि अब त सजिलो भयो नि त वेस्टर्न, किनभने यो तराईको समूह पनि सबै वेस्टर्नसँग जोडिएको। अब जस्तो तराईमा दुईटा थियो, त्यसैले मैले इन्डियन काला अङ्ग्रेज टोयलेट खाने हुन् र यो टोयलेट खानेको बुद्धि नै छैन। किन भन्दा 700 वर्ष मुसलमान र 300-400 वर्ष ब्रिटिसको गुलाम भएको छ। हेर्नुहोस् त्यो वर्णशङ्कर भएको छ पुरै। त्यो वर्णशङ्करसँग के हुन्छ होइन, के बुद्धि हुन्छ के शुद्धि हुन्छ। त्यसैले त भगवान् कृष्णले वर्णशङ्करलाई सफाया गर्नुभयो होइन। अब यो तराईमा यो किन हो भन्दा इन्डियनको उद्देश्य दुईटा थियो क्या त, पश्चिमाको आफ्नो उद्देश्य, इन्डियनको आफ्नो उद्देश्य। इन्डियनको उद्देश्य जसरी पूर्वी पाकिस्तान विभाजन गरेर इन्दिरा गान्धीको समयमा बङ्गलादेश निर्माण गरे जस्तो तराई चाहिँ टुक्र्याउने इन्डियन उद्देश्य होइन। वेस्टर्नको उद्देश्य यो सशस्त्र समूहलाई चलाएर इन्डियन पनि टुक्र्याउने हो होइन। यसमा त के भन्दा यो इन्डियनै प्रयोग भएको छ। जस्तो नागरिकता ऐन नेपालमा जथाभावी दिनु त इन्डियनको लागि पनि घातक हो नि त त्यो होइन। तर के भन्दा इन्डियन जहिले पनि नागरिकताको कुरामा चाहिँ तपाईँको त नेपालको सरकारलाई चाहिँ के भन्दा प्रेसर गर्यो होइन। 62-63 पछि पहिलो नागरिकता ऐन ल्यायो, त्यतिले पुगेन, फेरि अर्कोलाई विद्या भण्डारीजीले रोक्नु भएको थियो। यो अहिलेको तपाईँको चाहिँ तनहुँको तपाईँको चाहिँ यो यहाँको काठमाडौँको होइन भोटर आइडी भन्दा उता बसेर चाहिँ कागती बेच्ने यो तनहुँको जैसी बाहुन राष्ट्रपति बनेपछि त तपाईँको यसलाई त सकुशल पठाइदियो। न्यायाधीश एउटा आफूलाई भट्टराई नजिक मान्छे भन्थ्यो त्यो एउटा सिआइडी, उसले चाहिँ के भन्दा पारित गरिदियो। हेर्नुहोस्, अब यो नागरिकताको पहिलो प्रभाव होइन, यो पहिलो प्रभाव उत्तर प्रदेश र बिहारमा पर्छ र त्यो भारत टुक्रिने दिशातर्फ नै हो होइन। इन्डियन कालो अङ्ग्रेजले कहिले पनि के बुझेन भने नेपाल वैदिक कालदेखिको स्वतन्त्र राज्य, जस्तै यहाँ के भन्दा किराँतहरू छन्, यहाँ लिस्बीहरू छन्, यो खसहरूको भूमि हो, लिस्बीको भूमि हो, किराँतको भूमि हो, यो बौद्ध भूमि हो, यो सोचेन। उसले नेपाललाई के सोच्यो भने त्यो ब्रिटिसहरूले कलेक्सन गरिदिएका 555 रजौटाहरूको रूपमा सोच्यो र उसको मानसिकता त्यही रहेको जहिले पनि। नेहरूको पनि त्यही रह्यो, अटल बिहारी वाजपेयीको पनि त्यही रह्यो, यो अहिलेको मोदी भन्ने यो जन्तुको पनि त्यही रह्यो चिन्तन, त्योभन्दा माथि रहेन होइन। यो जन्तुको पनि त्योभन्दा माथि चाहिँ चिन्तन त रहेन नि त होइन। र यो ब्रिटिसकालीन चिन्तनबाट ग्रसित इन्डियनहरूले नेपालमा सधैँ सीमापार आतङ्कवाद चलाए होइन। कहिले प्रजातन्त्रको नाममा चलाए, बीपी गिरिजा जस्ताहरू बोकेर, कहिले उनीहरूले चाहिँ माओवादी सशस्त्र सङ्घर्षको नाममा चलाए, कहिले यो त्यसपछि यो मधेस मुभमेन्टका नाममा उनीहरूले सीमापार आतङ्कवाद चलाए, कहिले रामराजा प्रसाद सिंहको नाममा सीमापार आतङ्कवाद चलाए। अब यसको कमान्ड यो अहिलेको मुभमेन्ट पछि यसको कमान्ड वेस्टर्नसँग गयो, फरक यति हो। त्यसकारण यो 46 सालमा बहुदल न्याय भन्छ नि होइन, यो पञ्चायत विरुद्ध हामी चाहिँ के भन्दा जेल बस्यौँ, त्यो अपराधी हो, अपराधी हो, त्यो राष्ट्रद्रोही हो। यो नयाँ पुस्ताले बुझ्नु होला, यो 46को आन्दोलनमा लागेको पनि राष्ट्रद्रोही हो र 62-63को आन्दोलनमा लागेको पनि देशद्रोही नै हो। त्यति बेला के थियो भन्दा कमान्ड पश्चिमा मिसनमा इन्डियनको आफ्नो कमान्ड थियो। अहिले इन्डियनबाट फुत्केर कमान्ड चाहिँ के आयो भन्दा वेस्टर्नसँग कमान्ड आयो, त्यति हो। बिचरा ब्यारेकमा बसेर आफ्नो घर बोहराटारको महाकाली बेचेर लिएको बनाएको घर थियो। मध्यरातमा राष्ट्रघाती महाकाली सन्धि गर्न 53 सालमा सभामुख हुँदाखेरि त्यो बोलाएपछि त्यो महाकाली बेचेको इन्डियनहरूले दिएको आइसी पैसाबाट बनाएको बोहराटारको घर त अस्ति खरानी बनाइदियो जेनजी मुभमेन्टले। ब्यारेकभित्र बसेर त्यो खरानी भएको घर हेरेकोले अझ यो मुलुकमा डेमोक्रेसी, लोकतन्त्र, यस्ता वाइघात कुरा होइन, यस्ता वाइघात कुरा। अब यो जार्गन बिक्छ, अब यो जार्गन चाहिँ चल्छ। हेर्नुहोस्, अब यो मुभमेन्ट इन्डियातर्फ जान्छ। त्यसैले मैले नेपालको सेनालाई मैले पटक पटक भनेको छु, तपाईँहरूले अब यो दोस्रो पुस्ता पुरै सफाया गरेर, जस्तो यो तरुण दल, नेवी सङ्घ, अखिल, यो कामै लाग्दैन, यो पूर्ण रूपमा सफाया। र अर्को सफाया गर्नुपर्ने मिडिया, यिनको केही पनि गर्नु पर्दैन। जस्तो कनकमणि दीक्षितको स्रोत के हो खोज्नुहोस्, त्यो रातो बङ्गलादेखि लिएर सबै स्रोत खोज्नुहोस्, उसको स्रोत त डलर हो होइन, नेपाल ध्वंस गर्नलाई आएको डलर हो। जस्तो यो तपाईँको चाहिँ यो एक थरी छ नि यो इन्सेक्ट चलाउने, उनीहरूको स्रोत के हो? यो इन्सेक्ट चलाउने प्याकोरेलवालाको डलर हो। यहाँका यो एकदम चाहिँ उग्र लोकतन्त्रका कुरा गर्ने तपाईँको चाहिँ वकिलहरू जस्तो यिनको स्रोत के हो? डलर हो। यिनको स्रोत मात्रै खोज्ने हो भने यिनले सम्पत्तिको स्रोत दिन सक्दैन। त्यो अधिकरण गरिसकेपछि आफै ठेगान लाउँछ, यिनलाई खरानी बनाउनु पनि पर्दैन। जग त यिनको केही पनि छैन, राजनीतिक दलको त कमसेकम एउटा जग छ नि त, तलैबाट आएका छन्। यी त केही पनि होइन नि, यी त विदेशीले दिएको डलरमा त्यो शक्तिको आडमा उम्लिएका मान्छे। जस्तो कनकमणि दीक्षितको के हो, एउटा वडा सदस्य जित्ने हैसियत त उसको होइन, त्यो विदेशीको आडमा उसको डलर बल्यान हो। यो पङ्क्ति, यो मिडियाको पङ्क्ति, जस्तो कान्तिपुरको खोज्नुहोस् त्यो कृत्य नक्कली नागरिक, जस्तो नागरिकको खोज्नुहोस्, उनको बाउ भनेको भन्सारको डाइरेक्टर पञ्चायतमा अकुत तपाईँको के भन्दा भ्रष्टाचार गरेर कमाएको, यी मानकोटका, गुल्मी मानकोटका होइन, यिनलाई म सबै जानेको छु, किनभने हाम्रो त नजिक खोलाबारी खोलापारीका भए होइन। अकुत भ्रष्टाचार गरेको पैसा अनि 46 सालपछि मिडियामा लगाएर त्यही राजतन्त्र विरुद्ध प्रयोग गरेको, केही पनि होइन, त्यो नागरिक त्यही हो। अब यो अन्नपूर्ण पोस्टको खोज्नुहोस् होइन, यहाँका आम पत्रकारहरूको स्रोत पहिला खोज्नुहोस्। जस्तो रातो पार्टी त्यो एज अ होल तपाईँको त्यो जनार्दन शर्माको ज्वाइँ के हो, त्यो सबै लुटेको पैसा। जस्तो यो सेतो पार्टी, यसलाई त यो तपाईँको एउटा गिरिजाले सल्लाहकार राखेको थियो नि हरि शर्मा भन्ने एउटा त्यो मोटो मोटो चाहिँ के भन्दा त्यो एकै किस्तामा 5 करोड दिएको त मलाई थाहा छ। एकै किस्तामा 5 करोड त अनलाइन चलाउनलाई। त्यसै उम्लिया छन् यहाँ अमित ढकालहरू होइन। जस्तो यो तपाईँको अनलाइन खबर, पत्रकारको रेकर्ड मसँग खोज्नुहोस्, म दिन्छु तपाईँहरूलाई। यो अनलाइन खबर भनेको के हो भन्दा यो हिमालय टिभी पनि यसैसँग जोडिएको छ, मैले नामै भनिनँ। यो एउटा अर्घाखाँचीको भुसाल, तपाईँको अर्घाको, यो पहिला मसालमा थियो, धेरै उमेरको पनि छैन त्यो। फेरि भुसालहरू उपाध्य बाहुन हुँदैनन्, सबै जैसी हुन्छन्। अनि यो मसालतिर जोडिएको, यो इन्डियातिर जोडिएको, यो ठ्याक्क रसँग चाहिँ के भन्दा जोडिएको छ। ठ्याक्कै यो अनलाइन खबर र अहिलेको हिमालय टिभी जो यो राजेन्द्र बानिया टिकाराम यात्रीहरू जोडिएका थिए, सायद टिकाराम यात्रीजीले त छोड्नुभयो तर कुदन्दा छ पुरै, यो रले चलाएको तपाईँको चाहिँ हो। मलाई सबै थाहा छ। स्रोत के हो त्यो भुसालको, म त चिन्छु नि, हैसियत के हो होइन, कहाँबाट आयो यत्रो, यिनको स्रोत मात्रै खोजे हुन्छ, अरू केही पनि गर्नु पर्दैन। जस्तो तपाईँको चाहिँ त्यो धादिङबाट तपाईँको के भन्दा 8 क्लास पास नगरेको तपाईँको चाहिँ त्यो यहाँ तपाईँको ऋषि धमालको स्रोत के हो, इन्डियन हो। हेर्नुहोस् यत्रो फुर्ती कहाँबाट आएको छ। यी मिडिया कर्मीहरू नेपाल ध्वस्त गर्ने हिँडेका यिनको जस्तो त्यो फाइन प्रिन्टको स्रोत के हो, दलाई लामाको किताब अनुवाद गरे बापत मात्र उसले चाहिँ के भन्दा दसौँ करोड लिएको छ। त्यो किताब बेचेर चलेको होइन नि। जस्तो यो हिमाल किताब, यो किताब सिताब चलाएर त मिडियाबाट उसले चलेको होइन, यो त मिसन हो। जस्तो यो डलर मडीहरू यिनको सम्पत्ति मात्रै छानबिन गरौँ, अरू केही पनि गर्नु पर्दैन। स्रोत मात्र खोजौँ होइन। स्रोत के हो? स्रोत त अवैधानिक छ, वैधानिक स्रोत त केही पनि छैन। त्यतिमै ठेगान लाग्छ, यिनलाई अरू केही पनि गर्नु पर्दैन। त्यसले सेनाले पहिलो नेविसङ्घ यो सुध्रँदै सुध्रँदैन, एकदम क्लियर हुनुहोस्, कुनै हालतमा करेक्सन हुँदैन। यो तपाईँको चाहिँ यो मैले गणतन्त्र ल्याएँ, मैले बहुदल ल्याएँ भने यो 36, 46 र 62, 63 को पुस्ता पूर्ण रूपमा सफाया नगरेसम्म र यो तपाईँको डलर र तपाईँको आइसी मणि प्रोपागन्डाको मिडिया र फन्डिङ बुद्धिजीवीहरूलाई पूर्ण रूपमा सफाया नगरिकन देश स्थिरतामा जाँदैन। त्यसले अब यो मुभमेन्ट वेस्टर्नहरूले चलाउँछन् र यस खालका मिडिया, यस खालका फन्डिङ बुद्धिजीवी, यस खालका तपाईँको आफूलाई कानुनविद भन्नेहरू यो मुभमेन्ट के भन्दा उकास्न। अब यिनलाई बिहानदेखि यिनले साँझसम्म लोकतन्त्र किन जपिरहेछन् भन्दा यो भ्रष्ट व्यवस्था जाने बित्तिकै त यिनी पनि पर्छन्। यिनीहरूको अहिलेको चिन्ता त्यो हो क्या। मैले हेरेँ हिजो मात्रै यो केही डलर मडीहरू सहित रामचन्द्र पौडेल बिचरा ब्यारेकमा बसेर आफ्नो घर जलेको हेरिरहेछ, उसको हालत होइन। अब उसले यहाँ यिनको लोकतन्त्र चाहिँ बचाइदिन भनेर झन् तपाईँको ज्ञापन पत्र दिन गएका ती नरपिचासहरू, मैले पशुसँग तुलना गर्दैन, पशु धेरै माथि हुन्छ, धर्म हुन्छ, पशुको धर्म हुन्छ, कर्म हुन्छ होइन। र अर्को यो अधिकार कर्मीहरू, यो मानवाधिकार सङ्गठन, मानवाधिकार शान्ति समाजका नाममा हिँडेका, यो रेकर्ड यो पूर्ण रूपमा कत्लेआमै गर्नुपर्ने छ होइन, देशका निमित्त, देशको रक्षाका निमित्त। अब जो अहिलेको यो मुभमेन्टले सुशीला कार्कीको गभर्मेन्ट बनायो र यसको पहिलो समर्थन अमेरिकाबाट र यसको पहिलो इतिहासमा पहिलो समर्थन दलाई लामा र दलाई लामाको तपाईँको झन् के भन्दा केन्द्रीय सरकार प्रमुखले दिए। यो इन्डियन कालो अङ्ग्रेजले बुझ्न जरुरी छ कि टोयलेट खाने इन्डियन कालो अङ्ग्रेज नरेन्द्र मोदी जस्तो जन्तुले बुझ्न जरुरी छ, अमित शाह जस्तो जन्तुले बुझ्न जरुरी छ, आदित्यनाथ जस्तो फन्टुसले बुझ्न जरुरी छ। म पनि नाथान्त परम्परा मान्छु, मैले पनि यो रुद्राक्ष लगाएको छु होइन। म पनि गोरखनाथ सम्बन्धी चाहिँ के भन्दा दर्जनौँ पुस्तक लेखेको छु, आदित्यनाथको छैन होला त्यति पुस्तक होइन, तर म लेखक होइन, म प्रस्तोता हो होइन। आदित्यनाथ जस्ता उत्तर प्रदेशका गुन्डाहरूले पनि के कुरा हेक्का राख्नु जरुरी छ भने नेपाल नाथान्त भूमि हो। यो सबभन्दा बढी आदित्यनाथ जस्ता गुन्डाहरूले त बुझेका छन् नि होइन। हिजो राजालाई हिन्दू सम्राट घोषणा गर्न आएको यो गुन्डो एकपटक आयो मुख्यमन्त्री भएपछि, यो गुन्डोको पनि नियत चाहिँ ठिक छैन होइन। यो राजावादी भन्ने यो टोयलेट खानेहरूले त बुझ्दै बुझ्दैन। र यो आदित्यनाथ भन्ने गुन्डोको गुरु अवैद्यनाथले राष्ट्रगुरु योगी नारायणनाथलाई नेपालमा गोरखनाथ अवतरण गरेको कुरा फिर्ता लिन्छस् कि तँलाई मार्ने भनेर 3 महिना खुर्सानी तपाईँको पिसेर उहाँको दिशा गर्ने ठाउँमा चाहिँ यातना दिएर राखेको छ गोरखपुरमा। पहिला राष्ट्रगुरु योगी नारायणनाथलाई उनीहरूले किन्ने कोसिस गरे, तपाईँ चाहिँ यहाँका उसमा बस्नु, हामी सबै सुविधा दिन्छौँ भने। उहाँले मलाई यो केही पनि सुविधा चाहिँदैन, एउटा योगीको निमित्त संसार नै के भन्दा घर हो होइन भनिसकेपछि 3 महिना यातना दिएको अवैद्यनाथले। यो आम नेपालीले बुझ्नु होला, हामी त्यत्तिकै लागेको छैनौँ। त्यसैले आरएसएसका एजेन्टहरू, आरएसएसका सिआइडीहरू हामी विरुद्ध त्यसै चाहिँ यहाँ चिल्लाएको होइन, होइन। यो कुरा उनीहरूले बुझेका छन् नि, होइन, यो कुरा त बुझेका छन् नि उनीहरूले। विशाल नेपालको एजेन्डा त भगवन्तनाथको हो। आदित्यनाथ जस्ता गुन्डाले बुझ्दा हुन्छ तपाईँ विशाल नेपाल अन्तर्गत, तपाईँ बैतडी पारीको विष्टको छोरा गोरखपुरमा जानुभयो, गोरखनाथ मठबाट तपाईँ चाहिँ के भन्दा राजनीतिमा चाहिँ पदार्पण गर्नुभयो, तपाईँ नेपाली हो, त्यो विशाल नेपाल अन्तर्गतको नेपाली, त्यो भगवन्तनाथको शक्तिले एकीकरण भएको नेपालभित्रको यो कुरा आदित्यनाथले नबिर्सनु र नेपालका विरुद्ध गुन्डागर्दी र षड्यन्त्र चाहिँ नगर्नु, यो नाथान्त भूमि हो। समाप्त हुन्छ नेपाल विरुद्ध जसले गुन्डागर्दी गर्छ त्यो समाप्त हुन्छ। र त्यसकारण अब समाप्त हुने पालो भारतको हो। त्यो आधार स्वयं भारतले सीमापार आतङ्कवाद चलाएर चाहिँ निर्माण गरेको छ। त्यसकारण हामीले भनिराखेको के हो भन्दाखेरि हामी भारत विरोधी होइनौँ कि हामी भारतीय हस्तक्षेपका विरोधी हौँ, हामी भारत विरोधी होइनौँ। अब त्यो मूल्य के भन्दा लिम्पियाधुरा लिपुलेकमा भारतसँग हात मिलाउने चिनले पनि के भन्दा चुकाउनु पर्छ। त्यो त आयो बेला त, अब बेला त आयो नि, विष रोपेर अमृत त फल्दैन। यो सिचुएसनमा नेपाल, म सेनामै माने केन्द्र छु, मैले अहिले सेनाको आलोचना गर्दैन। हाम्रो विचार समूहका सेनाप्रति अब्जेक्सन छ। दरबार हत्याकाण्डको जिम्मा सेनाले लिनुपर्छ, गणतन्त्र ल्याएको जिम्मा सेनाले लिनुपर्छ र त्रुटि त्यहीँबाट समाधान गर्नुपर्छ र त्यो पङ्क्ति सबै सफाया गरेर सुरु गर्नुपर्छ। यो सेनालाई जङ्गबहादुर राणाको लिगेसी मार्फत होइन। र अर्को के मान्नुहोस् भन्दा यो गणतन्त्रवादी भन्दा खतरा संवैधानिक राजतन्त्रवादी भन्नेहरू छन्। यो सेनाले बुझोस्, जस्तो संवैधानिक राजतन्त्रको यहाँ पिता कसलाई बनाएका छन्, बीपी कोइराला, सेनाले पढेको छ। प्रज्वल शमशेर जबरा पढ्नु भएको छ तपाईँले, प्यारजङ थापा पढ्नु भएको छ, कटवालजीले पढ्नु भएको छ, गौरव शमशेर राणा प्रधान सेनापति हुनुभयो पढ्नु भएको छ, राजेन्द्र क्षेत्रीजी तपाईँ हुनुभयो पढ्नु भएको छ, छत्रमान सिंह गुरुङ तपाईँ सेनापति हुनुभयो पढ्नु भएको छ। म जीवित रहेका सेनापतिलाई भन्दैछु। अहिलेको सेनापति अशोकराज सिद्धेलले पढ्नु भएको छ, बीपी कोइरालाले के लेखेको छ? गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार। र यो एकीकरण विरुद्ध तयार गरिएको पात्र हो र त्यो संवैधानिक राजतन्त्रवादी भन्ने अपराधीहरू जो बीपी बीपी भन्छन् नि, त्यो अत्यन्त खतरनाक छ। त्यो कुरा नेपाली सेनाले बुझोस्। जस्तो अस्ति सिंहदरबार जलाउनु हुँदैन त, म राणा सिंहदरबारले फेरि एकीकरणको इतिहास बोकेको छैन, तर त्यो राणाहरूले बनाएको एउटा भवन हो, त्यो इतिहास राख्नु पर्थ्यो। जस्तो शीतल निवासले एकीकरणको इतिहास बोकेको छैन, राष्ट्र ब्याङ्कले पनि एकीकरणको इतिहास बोकेको छैन, त्यो राणाकालीन भवन हुन् होइन, त्यो संरक्षण गर्नु पर्थ्यो, त्यो गलत हो। जलाउनु, राष्ट्रिय सम्पत्ति जलाउनु गलत हो। यो कुरा सेनाले बुझ्न जरुरी छ। यो संवैधानिक राजतन्त्रवादी भन्ने, यो बिहानदेखि साँझसम्म लोकतन्त्र जप्ने होइन, बिहानदेखि साँझसम्म लोकतन्त्र जप्ने, लोकतन्त्र मुलुकको होइन, त्यो देशको सम्बन्धित देशको माटो अनुसारको हुन्छ। चीनमा अहिलेको व्यवस्था नै लोकतन्त्र हो, त्यसले नै चीनलाई संसारको शक्तिशाली बनायो होइन। यही तपाईँको के भन्छ माओ सेतुङले ल्याएको व्यवस्थाले त चीनलाई अहिले संसारको पहिलो शक्ति बनायो। अमेरिकाको लागि त्यही लोकतन्त्र हो, अमेरिकालाई शक्तिशाली त त्यही पार्टी सिस्टमले बनायो नि। बेलायतको लागि त्यही लोकतन्त्र हो, बेलायतलाई त त्यसैले शक्तिशाली बनायो। रुसको लागि त्यही लोकतन्त्र हो, बेलायत र अमेरिकाको जस्तो लोकतन्त्र रुसमा खोजेर हुँदैन कि, किन रुसलाई शक्तिशाली त त्यो पुटिनको फोर्थ पोलिटिकल थ्योरीले बनायो नि। त्यसकारण लोकतन्त्र सम्बन्धित देशको माटो अनुसारको हुन्छ है। लोकतन्त्र भनेको अमेरिकनको जस्तो छ त्यस्तै हुनुपर्ने, इन्डियनको जस्तो छ त्यस्तै हुनुपर्ने होइन। तपाईँको देशको भूराजनीति र माटो अनुसारको लोकतन्त्र हुन्छ। पृथ्वीनारायण शाह पनि लोकतन्त्रवादी हुनुहुन्थ्यो, तर उहाँ संवैधानिक राजतन्त्रवादी हुनुहुन्थ्यो।
संवैधानिक पृथ्वीनारायण शाह बहादुर शाह यहाँ संवैधानिक राजतन्त्रवादी थिए। संवैधानिक राजतन्त्रवादी भएको भए महेन्द्रले बचाएको देश हो यो पछिल्लो। बीपी जस्तो उत्ताउलो उटपट्याङ मान्छे भएको भए यो देश बन्थ्यो। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनुहुन्न भन्ने, नेपाल भारतको एउटा अङ्ग हो भन्ने, हेर्नुहोस् त त्यो तपाईँको त इन्दिरा गान्धीले लात हानेर फर्कनुभन्दा पहिलाका बीपीका अभिव्यक्तिहरू, त्यो डकुमेन्ट हेर्नुहोस्। म डकुमेन्टको आधारमा बोल्छु। सेनाले बुझोस् कङ्ग्रेस के हो भन्ने कुरा है। पढ्नुहोस्, एकपटक पढ्नुहोस् त। तपाईँहरूलाई पुस्तक म दिन्छु पुस्तक तपाईँलाई। मैले धेरै कुरा त बीपी बाइबल कङ्ग्रेस भन्ने पुस्तकमा मैले डकुमेन्टेसनै गरेको छु। त्यो पुस्तक लगेर तपाईँहरूले एकचोटि हेर्नुहोस्। प्रदीप गिरीले नै कलेक्सन गरेको हेर्नुहोस् बीपीको। उसले नेपाल एकीकरणलाई स्वीकारेको छन्। यहाँ छन् नि एउटा सुगौली सन्धिपछि देश बन्यो होइन। अब तपाईँको के भन्दा यो चन्द्रशेखर उपाध्याय र गजराज मिश्र राष्ट्रवादी हुन् होइन, जङ्गबहादुर राणा राष्ट्रवादी हो भन्ने एक थरी छन् नि। यो सेनाले बुझिराखोस्, राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। राणा र संवैधानिक राजतन्त्रवादी भन्नेहरू यो मुलुकको निमित्त सबभन्दा खतरनाक हो। यसले एकीकरणको लिगेसी बोक्दैन। त्यसले यो जगबाट सेनाले सोचोस्, सेनाले सोचोस्। र अब यो समाप्त भइसकेको छ, किनभने अब यो बिचरा त कागती बेचेर महाकाली बेचेर बनाएको अब बोराटारको घर पनि खरानी बनाइदियो। अब हुन त छोराको 6-7 वटा लन्डनमा घर रहेछन्। गोविन्दराज जोशीले मेरो घरमा मोही मागेर खाने मान्छे होइन, यो कहाँबाट यत्रो अकुत सम्पत्ति भयो उहाँले एकचोटि भन्नुभएको थियो। अब चाहे उहाँहरूको कन्फर्टेसन होला व्यक्तिगत, त्यो फरक कुरा हो होइन। भने जस्तै अब उसका लन्डनका उसको छोराको 7वटा घर कहाँबाट हुन् होइन। यो राष्ट्रपतिको त्यो सम्पत्तिको स्रोत खोज्ने बित्तिकै क्लियर हुन्छ, धेरै जानै पर्दैन। अनि यिनको लोकतन्त्र त्यहीँ जान्छ है। त्यसले पूर्ण रूपमा सफाया हो, अन्यथा सेना पनि विघटन हुन्छ है। हेक्का राख्नुहोस् होइन, हेक्का राख्नुहोस्, सेना पनि विघटन हुन्छ। तपाईँहरूलाई अफगानिस्तानको इतिहास हेर्नुहोस्, कसरी सेना विघटन भयो होइन। दाउद मार्फत राजा फालिसकेपछि कसरी सेना विघटन भयो, त्यहाँ जाहिर साला फालिसकेपछि आखिर त्यो सेना विघटन भयो। के भन्दा 1.5 लाख रुसी सेना आए, त्यसको काउन्टरमा तालिबान खडा गर्यो र यो तराईमा रहेका सङ्गठनहरूलाई त्यो तालिबानी रूपमा यहाँ प्रयोग गर्न सक्ने सम्भावना बढी छ। मैले त्यो देखिरहेको छु है। त्यसैले यहाँ भिड छ, त्यो भिडमा नजानुहोस्, पल्टिन्छ। समयमा होसियार हुनुहोस् भन्ने। अब भिडबाट पल्टन लाए त राम राम भन्नुभएको अरू के छ र विकल्प? सेनाले यो कुरा, यो मैले जो अहिले यो तराईका जति पनि समूहको नाम लिएँ, भारतले चलाएको सीमापार आतङ्कवाद, यो भारत त टुक्रिन्छ टुक्रिन्छ। भारत टुक्रिने कुरा त अब कसैले बाँकी राख्नै सक्दैन। संसारको कुनै शक्तिले भारतलाई चाहिँ के भन्दा टुक्रिनबाट बचाउन सक्दैन, किनभने यो उसले नै विष रोपेको छ क्या। यो उसले रोपेको विषको कारण टुक्रिने हो, हाम्रो कारण होइन। भनेपछि अब यहाँको कमान्ड वेस्टर्नसँग गइसकेपछि वेस्टर्न कहाँनिर जान्छ भन्दा यो दुईवटा कुरामा जान्छ। वेस्टर्नहरू कहाँ जान्छन् भन्दा यो हिजो भारतले चलाएको तराईका सीमापार आतङ्कवाद, यो त के भन्दा अनमिनले त हतियार सप्लाई चाहिँ सुरु गरिसकेका थियो। त्यो जानकारी चिनियाहरूले दिएपछि मात्रै भारत अनमिन हटाउन सहमत भएको र भारत र चिनको सहमतिमा त्यति बेला कङ्ग्रेस आएको सरकार थियो, माधव नेपाल प्रधानमन्त्री रहेको समयमा हटाइयो होइन। अब त त्यो उनीहरूको लागि खुल्ला भयो नि यो गभर्मेन्ट बनेपछि त। यो मुभमेन्टले त ल्यायो, यो मुभमेन्टले यो तराईमा रहेका यी हिंसात्मक समूहहरू र अर्को धार्मिक द्वन्द्व गराउनका निमित्त भित्रिएको रोहिङ्गा, जस्तो युनिस आएपछि रोहिङ्गा चाहिँ वृद्धि भएको छ होइन। जब शेख हसिना वाजेदलाई विस्थापित गरिसकेपछि रोहिङ्गाको वृद्धि भएको छ होइन। र आरएसएस होइन, अब आरएसएसभित्र पनि सबै वेस्टर्न चाहिँ के भन्दा प्लेटफर्म हो त्यो। यो मुभमेन्ट यो एउटा नेपालमा प्रयोग हुन सक्ने, जसरी अफगानिस्तानमा तालिबान खडा गरेर चाहिँ तालिबानी मुभमेन्ट उठायो सिआइएले, तालिबानको मोडलमा नेपालमा चाहिँ यो प्रयोग गर्न सक्छ र भारतको लागि उसले चाहिँ यो जेनजेड मुभमेन्ट जस्तो मुभमेन्टको लागि चाहिँ प्रयोग गर्न सक्छ। त्यस तपाईँसँग विकल्पै छैन। तपाईँहरूले नेपाल एकीकरणको लिगेसीलाई लगेर बुझाएर तपाईँको के भन्दा मुलुकलाई आउट अफ the control जान नदिने भन्दा तपाईँसँग विकल्पै छैन होइन। यो तपाईँको चाहिँ त्योभन्दा पहिला पार्टीका दोस्रो तहकालाई सफाया गर्नु र यो तपाईँको के भन्दा यो मिडिया फन्डिङ बुद्धिजीवी यिनीहरूको स्रोत मात्र छानबिन गरे हुन्छ, यिनीहरूलाई तपाईँको अरू केही गर्नु पनि पर्दैन। स्रोत छानबिन गरेर अधिग्रहण गरेपछि यिनी आफै ठेगान लाग्छ। यो दिशातर्फ हैन सेनाले कदम चालेन भने सेना पनि रहँदैन। तपाईँहरूको अवस्था, मैले तपाईँहरूको कम्बोडियासँग तुलना गर्दिनँ त्यो स्थितिमा, तपाईँहरूको अवस्था अफगानिस्तानको तपाईँको चाहिँ के भन्दा दाउदलाई सहयोग गरेको सेनाको जस्तै हुन्छ। यो लेखेर राख्नु होला। होइन, त्यसकारण यो मजाक चाहिँ नठान्नुहोस्, यो होइन, यो मजाक नठान्नुहोस्, किनभने त्यत्तिकै तपाईँको त त्यत्तिकै आएको छैन दलाई लामा र दलाई लामाको तपाईँको के भन्दा निर्वासित मन्त्रीको शुभकामना, यो मजाक चाहिँ होइन। बिचरा त सुशीला कार्कीलाई के थाहा छ, एउटा मुद्दा पनि राम्रोसँग लेख्न नजान्ने प्रधान न्यायाधीशसम्म भइन्, पहिलो महिला प्रधानमन्त्री भइन्। यहाँ त के भन्दा यहाँको त यही फन्डिङ मिडियाले चाहिँ उचालिदिन्छ नि एकदम राम्रो मान्छे भनेर। त्यो मिसनको मान्छेलाई, जेलेन्स्की मोडलको मान्छेलाई त यिनीहरूले एकदम, जसरी जेलेन्स्कीलाई युक्रेनमा एउटा हास्य टेलिभिजन कार्यक्रम मार्फत स्थापित गराएर ल्याइयो होइन, जस्तो यहाँ बालेन शाह जस्ता होइन जसरी ल्याइयो, यस्तै गरी बोकिदिन्छ नि यो तपाईँको। कुनै समय कान्तिपुर भन्नेले गगन थापाको फोटो माथि, गिरिजाप्रसादको फोटो तल राखेर छाप्थ्यो। यो हेर्नुहोस्, यो नारायण वाग्ले सम्पादक भएको अवस्थामा गगन थापाले काङ्ग्रेसमा सबभन्दा धेरै मत ल्याएर जितिसकेपछि उसले सम्पादकीय नै लेख्यो यो गणतन्त्रको अनुमोदन भनेर। यो त यस्तो फन्डिङ मिडिया छ नि होइन, यस खालको डरलाग्दो छ यहाँको मिडिया, यहाँको फन्डिङ बुद्धिजीवी होइन। यो अस्ति यो सिंहदरबार होइन जलाउने, यिनका घरहरू जलाउनु पर्ने अस्ति जेनजी मुभमेन्टले। त्यो राष्ट्रिय सम्पत्ति सिंहदरबार किन जलाएको, त्यो शीतल निवास किन जलाएको, त्यो ललिता निवास ठिकै छ, त्यो सुवर्ण शमशेर सिकला राणाकै किन नहोस्, इतिहास त हो। एकीकरणको इतिहास फेरि बोक्दैन है, यो एकीकरणको इतिहास न सिंहदरबारले बोक्छ, न ललिता निवासले बोक्छ, न तपाईँको राष्ट्र ब्याङ्कले बोक्छ, न त्रिचन्द्र कलेजको तपाईँको जुन के भन्दा राणाकालीन भवनले बोक्छ। एकीकरणको लिगेसी बोक्दैन त्यसले। त्यसले बोक्ने त ब्रिटिस लिगेसी नै हो, तर इतिहास त हो नि, इतिहास सुरक्षित राख्नुपर्छ। त्यसमाथि होइन आक्रमण गर्ने, आक्रमण त यी फन्डिङमाथि हो। यिनको स्रोत के हो होइन, यिनका घर गाडी होइन, यिनको चाहिँ तपाईँको फुर्ती फार्ती होइन, यो के हो? स्रोत त चाहिन्छ होला नि त। आखिर तपाईँको भएको उसको स्रोत त चाहिन्छ होला। के हो स्रोत? स्रोत भनेको त यिनीहरूको चाहिँ के भन्दा अवैधानिक स्रोत हो। त्यसले सेनाले यो दिशातर्फ केन्द्रित भएर यिनलाई सफा गरेन भने सेना पनि रहँदैन। त्यो स्थितिमा मुलुक अफगानिस्तान हो, वैदेशिक सेनाको क्रीडास्थल हो। हेर्नुहोस्, त्यति बेला हामीसँग राम राम भन्नु बाहेक विकल्प छैन। हामीले त ए यहाँनिर चाहिँ भिड छ है भनेर हामीले अध्ययन गरेको, हामीले रिसर्च गरेको, हामीले बुझेको, जस्तो मैले यति बेर भने नि, तराईमा कतिवटा तपाईँको चाहिँ के भन्छ शस्त्र सङ्घर्ष यो चलाउने फेरि इन्डियन सीमापार आतङ्ककारी नै हो, होइन, भारतीय सीमापार आतङ्कवाद नै हो। यो नागरिकता ऐन मार्फत यो गराइएको छ। कम्तीमा पछिल्लो नागरिकता ऐन त विद्या भण्डारीले रोक्नु, त्यो विद्या भण्डारीको घर किन जलाएको यो जेन्जीवालाले? किनभने उहाँले पछिल्लो चरणमा त उहाँले नेसनप्रति त केही गरेर खोज्नु भएको थियो नि। त्यो विद्या भण्डारीको होइन, त्यो कनकमणि दीक्षित जस्तोको जलाउनु पर्थ्यो नि, होइन। विद्या भण्डारीको होइन, त्यो विद्या भण्डारीको तपाईँको चाहिँ त्यो उसमा मदन भण्डारी फाउन्डेसनमै बसिया छ उषा किरणको, त्यो एकजना इन्सेक्टको, उसको जलाउनु पर्थ्यो होइन। किन जलाएको बेकारमा चाहिँ? उहाँले त नागरिकता ऐन रोक्नु भएको थियो, एमसिसी उहाँले हस्ताक्षर नगर्ने भइसकेपछि राष्ट्रपतिकोमै पुर्याइएको थिएन। राष्ट्रको निमित्त केही त गर्नुभएको थियो नि उहाँले। यो कुरा हेक्का राख्नुपर्छ क्या, राष्ट्रको पक्षमा उभिएका मान्छेहरूको हेक्का राख्नुपर्छ। नयाँ पुस्ताले यो बुझ्नुपर्छ होइन। त्यसले सेनाले समयमै हेक्का राखोस्, अन्यथा यो मुभमेन्ट अब वेस्टर्नको कमान्डमा जाँदाखेरि भारत त टुक्रिन्छ टुक्रिन्छ, त अब इन्डियनलाई त कसैले बचाउन सक्दै सक्दैन, किनभने उसले एन्टी चाइनिज र एन्टी इस्लामिक फोबियामा यति धेरै सीमापार आतङ्कवाद गतिविधि उसले छिमेकमा चलाएको छ, त्यसको परिणाम त उसले भोग्नै पर्छ होइन। अब यो नेपालबाट र पहिलो बङ्गलादेश भयो, दोस्रो नेपालबाट प्रारम्भ भयो।
बङ्गलादेशको भन्दा इन्डियनलाई खतरा नेपालबाट हो। नेपालको त ठ्याक्कै के छ भन्दा सबभन्दा कमजोर कडी उसको युपी र बिहार हो। त्यो ठ्याक्कै युपी र बिहारसँग जोडिएको छ, खुल्ला सिमाना छ, हेर्नुहोस् होइन, खुल्ला सिमाना छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको पनि युपी र बिहार हो। भारतको लोकसभामा सबैभन्दा धेरै सिट भएको उत्तर प्रदेश हो, युपी हो। यो त इन्डियनले भोग्नै पर्छ नि, इन्डियन त भोग्छ भोग्छ नै, तर हामीले हाम्रो राष्ट्र कसरी सुरक्षित गर्ने भन्ने कुरा, त्यसको निमित्त सेनाले नेपाल एकीकरणको लेगेसी, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लेगेसी, त्यो जङ्गबहादुरको लेगेसी होइन, होइन, त्यो दरबारभित्र अहिलेको रहेको नारायणभित्रको रत्नराज लक्ष्मी राणाको लेगेसीमा होइन, बहादुर शाह र पृथ्वीनारायण शाहको लेगेसीमा व्यवस्थापन गर्नुपर्छ, त्यो मण्डलले लेगेसीमा होइन, यो बुझिरहनुहोस् होइन। र त्यो अवसर पनि अशोकराज प्रधान सेनापतिजीलाई त्यो अवसर पनि छ। र इतिहासमा टुटेको कडीलाई जोडेर यो राष्ट्रलाई होइन, यो राष्ट्रलाई जोगाउने महत्त्वपूर्ण जिम्मेवारी पनि हो। यो कीर्ति सुगौली सन्धिपछिको र दरबार हत्याकाण्डपछिको सबभन्दा यो सङ्कटपूर्ण अवस्था, मैले यसलाई कीर्ति सुगौली सन्धिपछिको सबैभन्दा सङ्कटपूर्ण अवस्था दरबार हत्याकाण्डमा आयो। हेर्नुहोस्, गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले गरेको गद्दारी एउटा सङ्कट भयो। प्रज्वल शमशेर जबराले गरेको र विवेक शाहले गरेको गद्दारी 58 जेठ 19 को अर्को भयो। किन यो विवेक शाह पनि त्यत्तिकै गद्दार हो। यो 2224 राजाभित्रको एकीकरणको बदला लिनु थियो होइन। अब राणाहरूलाई पनि शाह राजासँग बदला लिनु थियो, हेर्नुहोस् होइन, त्यो ठ्याक्क प्रज्वल शमशेरलाई पक्रेर राणामा, अनि 24 मध्येको यो तपाईँको चाहिँ विवेक शाह, यो अपराधी, अनि यो अपराधी नै हो। यसले यहाँ सफाइ दिन खोजेर चाहिँ सफाइ चाहिँ हुँदैन, यो रुकुमको होइन, यो माओवादी चलाउने मध्येको पनि हो यो है। पछि त ऊ ठ्याक्कै कार्टर सेन्टरमा पुग्यो नि त, त्यो सिआईकै काखमा पुग्यो। त्यसले सेनाको लागि यो अवसर पनि हो र अशोकराज सिग्देललाई इतिहास राख्ने अवसर हो। कालु पाँडे, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरको जस्तै इतिहास कायम गर्ने नेपाल एकीकरणको लिगेसीसँग जोडेर त्यो अवसर पनि छ होइन, त्यो अवसर पनि छ। यसतर्फ ध्यान आकर्षण होस्। धन्यवाद।